उठ्न बित्तिकै यहाँ अहिले बाहिर आएको छु।
ड्युटी नगए हुन्न र? तपाईंसँग यहीँ घरमै बसे हुन्न र?
Hello guys, welcome to my YouTube channel. I hope सबै सन्चै हुनुहुन्छ होला। आजको ब्लग भने बिहान सामान्य पार्कदेखि म सुरुवात गर्दैछु। म बिहान उठ्न बित्तिकै यहाँ अहिले बाहिर आएको छु। उठ्न त म अलि टाइम भइसकेको छ, अहिले 8 बजिसकेको छ बिहानको। साँझ अलि ढिला सुतिन्छ, बिहान अलि ढिला उठिन्छ हैन। यो आदत चाहिँ एकदम नराम्रो हो हुन त, तर आजको मौसम भन्ने गाइज एकदम ठिक छ। धेरै बादल गरेको पनि छैन, धेरै घाम गरेको पनि छैन। गाइज म भने अब जाँदैछु, अनि कमसेकम चाहिँ आधा घन्टा त म यहाँ बाहिर यसरी दुबामा हिँड्ने गरेँ। अनि चाहिँ अब म कोठामा जाँदैछु हैन। अब सीताको पनि फोन आइसकेको छ, कता हुनुहुन्छ आउनुहोस् अनि भनेर। अब फेरि उनी उहाँ जानलाई अलि ढिला भइहाल्छ, त्यो भएर बिहान चाहिँ दुईजना मिलेर यताउति अलि छिटो गर्नुपर्ने हुन्छ खानाखुना बनाउने हैन। उनी फेरि जान त उनी 11 बजे पुग्ने हो, तर सायद 10 बजे यहाँबाट हिँड्छिन्। फेरि पनि दुईजनाले फटाफट गरेपछि अलि छिटो हुन्छ भन्ने कुरा हो। हामी चाहिँ यतातिर बस्छौँ गाइस। योभन्दा पहिला पनि मैले धेरै भिडियोहरू अपलोड गरेको छु युट्युबमा। जसले तपाईँले हेर्नु भएको छ चाहिँ थाहा पाइसक्नु भएको होला, तर नथाहा पाएकोले मात्र मैले देखाएको मात्रै हो।
ओए कान्छा,
के हो अङ्कल यो?
अब क्या हो क्या हो चिन्न सकिन्न।
ए
के दबाई त होला।
दबाई होला अङ्कल। के गर्छन् के गर्छन् यिनीहरू? अरे मैले बाल्टी लग्ने बिर्सिरहेछु अङ्कल नि।
त्यो बाल्टीको लग्ने सर खतम भइरहेको थियो त्यो बाल्टी त। क्या फाले होइन, फाल्ने हेर्नु त।
फालेन हो? छैन यार, अर्को बाल्टी छैन। के भन्छन् गरेर यो यसलाई बानबुन बार्ने पर्ला भनेको छु क्या। बाल्टी सब फुटिएको छ, फुट्नु त काम छैन, फाल्ने भइरहेको छ नि त। यहाँ यसरी बाल्टी फुट्न त फुटेको छ, त्यही पनि लगेर जान लाग्छु। अनि अर्को हेर्नु पर्ला, यो कुरा हाल्ने बाल्टी हो यो। म कुरा लिएर पनि आएको थिएँ बिहान यता यहाँ बाहिर आउँदाखेरि। अनि दुईवटा काम एकैचोटि गरौँ भनेर आएको थिएँ। बाहिरतिर यसो हिँड्ने पनि भइहाल्छ, अनि चाहिँ कुरा लगेर पनि बाहिर जाने भइहाल्छ। के भयो अरे?
कहाँ जानुभयो तपाईँ?
म कुरा लगेर पनि गएँ।
कस्तो खालको कुरा हो? कुन कुरा हो? कुरा अलिक गम्भीर कुरा थियो या?
गम्भीर कुरा त होइन, हुन त गम्भीर कुरा नै हो यदि। अनि चाहिँ बाहिर यसो हिँडेर पनि आएँ पार्कतिर, अनि कुरा लगेर पनि गएँ। दुईवटा काम एकैचोटि गरेँ बिहान बिहान।
भन्नुपर्छ त डार्लिङ, मलाई बताउनु पर्दैन।
अनि तिमी उस बिस्तारामै थियौ अनि
आ भगवान्, ज्यादा नभन्नु।
थिएनौ त।
बिस्तारै रे।
अनि के बनाउनु लाग्यो?
हम my darling के लिए special lady finger, lady finger and happy dal.
Okay okay, Happy dal और चावल अंडा।
Yes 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 yes.
क्या बात है, क्या बात है। Yes.
Oh, English. My English is very nice.
धेरै इङ्ग्लिस नबोल, म बेहोस हुन सक्छु अहिले।
No, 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 no. You viewers Q. You viewers Q.
बेहोस हो सकती हैं गाइस, ठीक है ना? इतना इङ्ग्लिस मत बोलो। अनि चाहिँ
के अरे, तेरो इङ्ग्लिस, तिम्रो इङ्ग्लिस यति धेरै राम्रो छ कि म तिम्रो इङ्ग्लिस सुनेर म बेहोस भइजान्छु भन्नुहुन्छ।
हो त, अनि त्यो त म त फेरि यहाँ बाहिर हिँड्दा हिँड्दै सोचेँ फेरि अब के भन्छ नि, तिम्रो पनि फोन गयो, अनि फेरि म फेरि यहाँ हेल्प पनि गर्नु पऱ्यो, छिटो छिटो होला, अनि छिटो अलि जाने पनि फेरि ढिला हुनसक्छ भनेर आयो, नत्र अनि अलि हिँड्ने भन्ने विचार गरेको थिएँ गर्न त मैले। अनि
हे भगवान, भात नखाए हुन्न र, पानी मात्रै पिए हुन्न र, मोटाएर यहाँ हैरान भइसकेँ म।
हो र, किन मोटाएर हैरान भइसके त?
यति यति भात खानु पऱ्यो र यति भात खाएर म मोटी भइसकेँ।
म त यति भात खाए पनि मोटै हुन्न त, गालाभरि चाम्री चुम्री परिगयो।
हे भगवान, त्यो त उमेरले डाँडा काटिसकेर हो।
उमेरले कहाँ हुन सही छ, यस्तो उमेर त मेरो भन्दा पनि बुढा बुढाहरू म भन्दा यङ देखिन्छन्। म भने मेरो उमेरमा चाम्री चुम्री परेको के खाने होला?
के खाने? यसरी बदाम खाने अनि यस।
अखरोट खाने। यस यस। चलो गाइस, यो चाहिँ मजाक भयो, हल्का चाहिँ मिलिजुली हामी काम गर्छौँ होइन, कहिलेकाहीँ मजाक पनि गर्नुपर्छ।
तपाईँ के गर्नुहुन्छ?
सधैँ गर्दा धेरै राम्रो, रुन नपरोस्, हाँस्न सदा दिन हाँस्न परोस्, मुस्कुराउने।
दुनियाँको अगाडि तिमी राम्री हो नि हो, पुतलीको बुट्टे साडी तिम्रो फुर्के गौनी हो। ओहो झ्याम पुतली झ्याम झ्याम, हिँडा छन् मस्किँदै मिनी स्कर्ट लाएर, म त खुसी छँदैछु यही जाए पाएर। मसँग जे छ हाम्रो त्यही देखाउनु त हो, मेरो त जाए नै हो, त्यही पनि चलिरहन्छ।
म चाहिँ अहिले लसुन छिल्दैछु दालमा हाल्नको लागि। ओ my God, यति हार्ड लसुन छ नि यो। अनि स्पेसल दाल बनाएर खानुपर्छ भन्ने कुरा हो।
ओइ बुढा, हजुर भने के घाटा लाग्ने थियो र?
भन्दैन त म हजुर।
के तपाईँको पेट भर्ने थियो र? के भन्छ अरे, भाइ धोबी आया?
ओइ अलिक सानो गयो अब।
भाइ धोबी आया? हँ? भाइ धोबी आया?
आएन किन र?
एउटा सर्ट प्रेस गर्नु छ ल।
आएन यार अहिले।
तपाईँले गरिदिनुहुन्छ?
चलो म गरिदिन्छु, कोही बात नहीं। तिम्रो याद एकान्तमा यति धेरै यादले
एकान्तमा यति धेरै तिम्रो याद तिम्रै किन आउँछ तिम्रो याद।
आउँछ तिम्रो याद।
मेरो बुढाले के थाहा पाउनु न है, त्यत्तिकै सबरिया कहाँबाट हुन्छ नि त कान्छी?
ए, के गरिदिन्छ कि मलाई, के भयो यो?
हे भगवान, ड्युटी नगए हुन्न र, तपाईँसँग यहीँ घरमै बसे हुन्न र? पैसा कहाँबाट ल्याउने हो फेरि?
कसले सिकाउँछ तिमीलाई यस्तो कुरा फेरि?
किन आफ्नो यसको बारे दिमाग छैन भन्ने लाग्छ र? त्यो मैले बनाएको छु।
ओके
तिम्रो मन त चाकु छुरी यो मन सारङ्गी। Ton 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 ton। मेरो त सर्ट कतै प्रेस गरे जस्तो
गाइस, मैले यो सर्ट प्रेस गरिदिएँ तर राम्रो भएन भनेर राम्रोसँग प्रेस भएको छैन, यस्तो दामीसँग प्रेस गरिदिएछु त्यही पनि बकवास गरिरहन्छ नि यार यिनले, मान्छे खतम छैन यार यिनी।
भएको छैन धोबी, भएको छैन धोबी भैया।
प्रेस गरेर भने दिने अनि भए पनि छैन भन्ने लाज मान्दैन? के भयो? कपाल झऱ्यो? कपाल झर्छ नि त, टेन्सन नगर। आजको भिडियो यही एन्ड गर्छु। हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियो मिल्नेछौँ। आजको लागि ओके, बाई।
बाई।